ज्ञानमा गरेको लगानीले राम्रो ब्याज तिर्दछ, अर्थात् investment in the knowledge pays the best interest. नमस्कार, विश्वप्रसिद्ध दार्शनिक बेन्जामिन फ्र्याङ्कलिनको भनाइबाट आजको भिडियो क्लास सुरु गरे। हामीलाई युट्युब, फेसबुक, इन्स्टाग्रामबाट एकैसाथ हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई हाम्रो यस लोकसेवा स्टडी च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, आज पनि हामीले नेपालको आर्थिक अवस्था भन्ने टपिकको आधारमा रहेर विभिन्न महत्त्वपूर्ण 50वटा प्रश्नहरू ल्याएर तपाईहरू समक्ष छलफलको लागि उपस्थित भइसकेका छौँ। साथीहरू, यहाँहरूका लागि आजको लागि पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1, अर्थात् आजको पहिलो प्रश्न, घाटा बजेटको सिद्धान्त कुन अर्थमन्त्रीले प्रतिपादन गरेको सिद्धान्त हो? प्रश्न फेरि सुन्नुहोला, घाटा बजेटको सिद्धान्त कुन अर्थशास्त्रीले प्रतिपादन गरेको सिद्धान्त हो? हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा जेएन किन्स, अप्सन बीमा आडम स्मिथ, अप्सन सीमा कार्ल मार्क्स र अप्सन डीमा अल्फ्रेड मार्शल। साथीहरू, घाटा बजेटको सिद्धान्त कुन अर्थशास्त्रीले प्रतिपादन गरेको सिद्धान्त हो भनेर प्रश्न सोधेको छ। यसको राइट आन्सर हो जेएन किन्स, अर्थात् अप्सन ए। त्यस्तै गरी यहाँहरूका लागि प्रश्न नम्बर 2 यस प्रकारको रहेको छ। साथीहरू, तपाईँ पनि हामीसँगै कपी कलम लिएर तयारी अवस्थामा रहेर हामीसँगै भिडियो हेर्दै र आफ्नो नलेज चेक गर्दै जानुहोला। र अबको क्रममा यहाँहरूका लागि हामी प्रश्न नम्बर 2 राख्न गइरहेका छौँ। दोस्रो प्रश्न यस्तो रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। नेपाल सहायता समूहको गठन कहिले भएको हो? प्रश्न फेरि सुन्नुहोला, नेपाल सहायता समूहको गठन कहिले भएको हो? हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा सन् 1973, अप्सन बीमा सन् 1976, अप्सन सीमा सन् 1974 र अप्सन डीमा सन् 1975 भनेर अप्सनहरू रहेका छन्। यसको राइट आन्सर हो सन् 1976, अर्थात् अप्सन बी। त्यस्तै गरी आजको लागि यहाँहरूलाई तेस्रो प्रश्नको रूपमा यस्तो प्रश्न रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। नेपाललाई सबैभन्दा बढी वैदेशिक सहायता गर्ने राष्ट्र कुन हो? प्रश्न फेरि एकपटक, नेपाललाई सबैभन्दा बढी वैदेशिक सहायता गर्ने राष्ट्र कुन हो? हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा भारत, अप्सन बीमा जापान, अप्सन सीमा अमेरिका र अप्सन डीमा चीन। नेपाललाई सबैभन्दा बढी वैदेशिक सहायता गर्ने राष्ट्र कुन हो भनेर सोधेको छ। यसको राइट आन्सर हो अमेरिका। त्यस्तै गरी आजको लागि चौथो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, नेपालमा भूमि सुधार कार्यक्रम कहिले लागू भएको थियो? प्रश्न पुनः सुन्नुहोला, नेपालमा भूमि सुधार कार्यक्रम कहिले लागू भएको थियो? अप्सनहरू रहेका छन्। अप्सन एमा विक्रम सम्वत 2022, अप्सन बीमा विक्रम सम्वत 2021, अप्सन सीमा विक्रम सम्वत 2020 र अप्सन डीमा विक्रम सम्वत 2024। साथीहरू, नेपालमा भूमि सुधार कार्यक्रम कहिले लागू भएको थियो भनेर हामीलाई प्रश्न सोधेको छ। यसको राइट आन्सर हो अप्सन बी, अर्थात् विक्रम सम्वत 2021। त्यस्तै गरी यहाँहरूका लागि आजको पाँचौँ नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। नेपालले विश्व व्यापार सङ्गठनको पूर्ण सदस्यता कहिले प्राप्त गर्यो? प्रश्न पुनः एकपटक, नेपालले विश्व व्यापार सङ्गठनको पूर्ण सदस्यता कहिले प्राप्त गर्यो? यसको लागि अप्सनहरू रहेका छन्। अप्सन एमा सन् 2004 अप्रिल 24, अप्सन बीमा सन् 2004 अप्रिल 23, अप्सन सीमा सन् 2004 अप्रिल 22 र अप्सन डीमा सन् 2004 अप्रिल 11 भनेर अप्सनहरू रहेका छन्। यसको राइट आन्सर हो सन् 2004 अप्रिल 23, अर्थात् अप्सन बी। त्यस्तै गरी आजको लागि छैटौँ नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, नेपालको अर्थतन्त्रको मुख्य आधार के हो? साथीहरू, प्रश्न एकदमै सजिलो रहेको छ। नेपालको अर्थतन्त्रको मुख्य आधार के हो? अप्सनहरू रहेका छन्। अप्सन एमा रेमिटेन्स, अप्सन बीमा पर्यटन, अप्सन सीमा जलविद्युत, अप्सन डीमा कृषि। साथीहरू, नेपालको अर्थतन्त्रको मुख्य आधार कृषि हो। त्यस्तै गरी आजको लागि सातौँ नम्बरमा रहेको प्रश्न यस प्रकारको छ, कृपया ध्यान दिएर सुन्नुहोला। विकासका दृष्टिकोणले नेपाललाई कस्तो मुलुकका रूपमा चिनिन्छ?
प्रश्न फेरि एकपटक, विकासका दृष्टिकोणले नेपाललाई कस्तो मुलुकका रूपमा चिनिन्छ? अप्सन एमा विकसित मुलुक, अप्सन बीमा अति कम विकसित मुलुक, अप्सन सीमा विकासशील मुलुक र अप्सन डीमा अति विकसित मुलुक। साथीहरू, विकासका दृष्टिकोणले नेपाललाई कस्तो मुलुकका रूपमा चिनिन्छ भनेर सोधेको छ। यसको राइट आन्सर हो अति कम विकसित मुलुक, अर्थात् अप्सन बी। त्यस्तै गरी आजको आठौँ नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? प्रश्न पुनः एकपटक, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2047 चैत्र 7, अप्सन बीमा विक्रम सम्वत 2047 चैत्र 5, अप्सन सीमा विक्रम सम्वत 2047 चैत्र 6, अप्सन डीमा विक्रम सम्वत 2047 चैत्र 8। साथीहरू, नागरिक लगानी कोषको स्थापना कहिले भएको थियो भनेर सोधेको छ। यसको राइट आन्सर हो विक्रम सम्वत 2047 चैत्र 7, अर्थात् अप्सन ए। त्यस्तै गरी यहाँहरूका लागि प्रश्न नम्बर 9 यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। भूमि सम्बन्धी ऐन 2021 कति चरणमा लागू गरिएको थियो? प्रश्न पुनः एकपटक, भूमि सम्बन्धी ऐन 2021 कति चरणमा लागू भएको थियो? यहाँहरूका लागि अप्सन रहेका छन्। अप्सन एमा 2 चरण, अप्सन बीमा 4 चरण, अप्सन सीमा 3 चरण, अप्सन डीमा 5 चरण। साथीहरू, भूमि सम्बन्धी ऐन 2021 कति चरणमा लागू गरेको थियो भनेर प्रश्नले सोधेको छ। यसको राइट आन्सर हो 3 चरण, अर्थात् अप्सन सी। त्यस्तै गरी आजको 10औं नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। लभ एप्पल भनेर केलाई भनिन्छ? साथीहरू, प्रश्न एकदमै सरल रहेको छ। लभ एप्पल भनेर केलाई भनिन्छ? अप्सनहरू छन् अप्सन एमा भन्टा, अप्सन बीमा गोलभेडा, अप्सन सीमा गान्टी मुला, अप्सन डीमा गाजर। साथीहरू, यसको आन्सर तपाईहरूले अनुमान गरिसक्नुभएको होला। राइट आन्सर हो अप्सन बी अर्थात् गोलभेडा। त्यस्तै गरी 11औं नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। अर्निको राजमार्गको निर्माण कुन देशको सहयोगमा भएको हो? प्रश्न पुनः एकपटक, अर्निको राजमार्गको निर्माण कुन देशको सहयोगमा भएको हो? अप्सनहरू छन् अप्सन एमा जर्मनी, अप्सन बीमा फ्रान्स, अप्सन सीमा चीन र अप्सन डीमा बेलायत। साथीहरू, अर्निको राजमार्गको निर्माण कुन देशको सहयोगमा भएको हो भनेर प्रश्न सोधेको छ। यसको राइट आन्सर हो चीन, अर्थात् अप्सन सी। त्यस्तै गरी आजको 12औं नम्बरमा रहेको प्रश्न यहाँहरूका लागि यस्तो रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। नेपालको निजी क्षेत्रमा स्थापित पहिलो विमान सेवा कुन हो? प्रश्न पुनः एकपटक, नेपालको निजी क्षेत्रमा स्थापित पहिलो विमान सेवा कुन हो? अप्सनहरू छन् अप्सन एमा बुद्ध एयरवेज, अप्सन बीमा यति एयरवेज, अप्सन सी नेपाल एयरवेज र अप्सन डीमा रारा एयरवेज। नेपालको निजी क्षेत्रमा स्थापित पहिलो विमान सेवा कुन हो भनेर सोधेको छ। यसको राइट आन्सर हो नेपाल एयरवेज, अर्थात् अप्सन सी। त्यस्तै गरी आजको 13औं प्रश्न यहाँहरूका लागि यस्तो रहेको छ। काठमाडौँ निजगढ जोड्ने फास्ट ट्र्याकको लम्बाइ कति किलोमिटर रहेको छ? प्रश्न पुनः एकपटक, काठमाडौँ निजगढ जोड्ने फास्ट ट्र्याकको लम्बाइ कति किलोमिटर रहेको छ? अप्सनहरू छन् अप्सन एमा 56 किलोमिटर, अप्सन बीमा 76 किलोमिटर, अप्सन डीमा सीमा 82 किलोमिटर र डीमा 86 किलोमिटर भनेर अप्सनहरू रहेका छन्। 56, 76, 82 र 86 गरेर चारवटा अप्सनहरू छन्। काठमाडौँ निजगढ जोड्ने फास्ट ट्र्याकको लम्बाइ कति किलोमिटर रहेको छ भनेर सोधेको छ। यसको राइट आन्सर हो अप्सन बी अर्थात् 76 किलोमिटर। त्यस्तै गरी यहाँहरूका लागि 14औं प्रश्न यस प्रकारको रहेको छ। मनकामना केबल कारको सञ्चालन कहिलेदेखि भएको हो? अप्सनहरू रहेका छन् एमा विक्रम सम्वत 2055 मङ्सिर 7, अप्सन बीमा विक्रम सम्वत 2055 मङ्सिर 3, अप्सन सीमा विक्रम सम्वत 2055 मङ्सिर 8 र अप्सन डीमा विक्रम सम्वत 2055 मङ्सिर 5।
मनोकामना केबल कारको सञ्चालन कहिलेदेखि भएको हो भनेर हामीलाई प्रश्न सोधेको छ। यसको राइट आन्सर हो विक्रम सम्वत 2055 मङ्सिर 8, अर्थात् अप्सन नम्बर सी। त्यस्तै गरी यहाँहरूका लागि 15औं प्रश्न यस प्रकारको रहेको छ। नेपाल दूरसञ्चार संस्थान कहिले कम्पनीमा परिणत भएको हो? प्रश्न पुनः एकपटक, नेपाल दूरसञ्चार संस्थान कहिले कम्पनीमा परिणत भएको हो? अप्सनहरू छन् विक्रम सम्वत 2061 वैशाख 2, अप्सन बीमा विक्रम सम्वत 2061 वैशाख 1, अप्सन सीमा विक्रम सम्वत 2061 वैशाख 3 र अप्सन डीमा विक्रम सम्वत 2061 वैशाख 4। नेपाल दूरसञ्चार संस्थान कहिले कम्पनीमा परिणत भएको हो भनेर सोधेको छ। यसको राइट आन्सर हो विक्रम सम्वत 2061 वैशाख 1, अर्थात् अप्सन बी। त्यस्तै गरी यहाँहरूका लागि 16औं नम्बरको प्रश्न यस प्रकारको रहेको छ। नेपाल टेलिकमले प्रिपेड मोबाइल फोन सेवा कहिलेदेखि सुरु गरेको? प्रश्न पुनः एकपटक, नेपाल टेलिकमले प्रिपेड मोबाइल फोन सेवा कहिलेदेखि सुरु गरेको हो? प्रश्नहरू के अरे अप्सनहरू विक्रम सम्वत 2059, अप्सन बीमा विक्रम सम्वत 2060, अप्सन सीमा विक्रम सम्वत 2061, अप्सन डीमा विक्रम सम्वत 2063। नेपाल टेलिकमले प्रिपेड मोबाइल फोन सेवा कहिलेदेखि सुरु गरेको हो भनेर सोधेको छ। यसको राइट आन्सर हो विक्रम सम्वत 2060, अर्थात् अप्सन बी। त्यस्तै गरी यहाँहरूका लागि प्रश्न नम्बर 17 यस प्रकारको रहेको छ। कृपया ध्यान दिएर सुन्नुहोला। राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था छ? प्रश्न पुनः एकपटक, राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था छ? अप्सनहरू छन् अप्सन एमा अर्थमन्त्री, अप्सन बीमा प्रधानमन्त्री, अप्सन सीमा अर्थराज्य मन्त्री, अप्सन डीमा अर्थ सचिव। हामीलाई राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था छ भनेर प्रश्न सोधेको छ। यसको राइट आन्सर हो अप्सन बी अर्थात् प्रधानमन्त्री। त्यस्तै गरी आजको 18औं नम्बर प्रश्न यस्तो रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। राष्ट्रिय योजना परिषद कहिलेदेखि राष्ट्रिय योजना आयोगमा रूपान्तरण भयो? प्रश्न यहाँहरूका लागि पुनः एकपटक, राष्ट्रिय योजना परिषद कहिलेदेखि राष्ट्रिय योजना आयोगका रूपमा रूपान्तरण भयो भनेर सोधेको छ। यसका अप्सनहरू रहेका छन् विक्रम सम्वत 2025, अप्सन बीमा विक्रम सम्वत 2024, अप्सन सीमा विक्रम सम्वत 2025 र अप्सन डीमा विक्रम सम्वत 2027। साथीहरू, यसको राइट आन्सर हो विक्रम सम्वत 2025 अर्थात् अप्सन सी। त्यस्तै गरी आजको यहाँहरूका लागि 19 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? प्रश्न पुनः एकपटक, योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? अप्सनहरू छन् अप्सन एमा फ्रान्स, अप्सन बीमा रसिया, अप्सन सीमा चीन र अप्सन डीमा भारत। साथीहरू, यसको राइट आन्सर हो अप्सन बी अर्थात् रसिया। त्यस्तै गरी आजको लागि 20औं नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरिएको हो? साथीहरू, प्रश्न सजिलो रहेको छ। यसको लागि हामीसँग अप्सनहरू रहेका छन् विक्रम सम्वत 2008 माघ 14, अप्सन बीमा विक्रम सम्वत 2008 माघ 27, अप्सन सीमा विक्रम सम्वत 2007 माघ 18, अप्सन डीमा विक्रम सम्वत 2008 माघ 21 गते। यसको राइट आन्सर हो अप्सन डी अर्थात् विक्रम सम्वत 2008 माघ 21 गते। त्यस्तै गरी यहाँहरूका लागि प्रश्न नम्बर 21 यस प्रकारको रहेको छ। विश्व व्यापार सङ्गठनको स्थापना कहिले भएको हो? प्रश्न पुनः एकपटक, विश्व व्यापार सङ्गठनको स्थापना कहिले भएको हो? अप्सनहरू छन् सन् 1995 जनवरी 2, अप्सन बीमा सन् 1995 जनवरी 1, अप्सन सीमा सन् 1995 जनवरी 5 र अप्सन डीमा सन् 1995 जनवरी 8 भनेर अप्सनहरू रहेका छन्। यसको राइट आन्सर हो सन् 1995 जनवरी 1 अर्थात् अप्सन बी। त्यस्तै गरी 22औं नम्बरको प्रश्न यस्तो रहेको छ, नेपालमा नयाँ श्रेष्ठता प्रणाली कहिलेबाट लागू भएको हो? हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा विक्रम सम्वत 2018 चैत्र 3, अप्सन बीमा विक्रम सम्वत 2018 चैत्र 2, अप्सन सीमा विक्रम सम्वत 2018 चैत्र 4 र अप्सन डीमा विक्रम सम्वत 2018 चैत्र 7 गरेर अप्सनहरू रहेका छन्। नेपालमा नयाँ श्रेष्ठता प्रणाली कहिलेबाट लागू भएको हो भनेर सोधेको छ। यसको राइट आन्सर हो विक्रम सम्वत 2018 चैत्र 2 अर्थात् अप्सन नम्बर बी। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि 23औं नम्बरको प्रश्न राख्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। नेपालमा सर्वप्रथम नाफा बजेट कहिले प्रस्तुत भएको थियो? यसको लागि अप्सनहरू रहेका छन् आर्थिक वर्ष 2034-35, अप्सन बीमा आर्थिक वर्ष 2033-34, अप्सन सीमा आर्थिक वर्ष 2035-36 र अप्सन डीमा आर्थिक वर्ष 2036-37। नेपालमा सर्वप्रथम नाफा बजेट कहिले प्रस्तुत भएको थियो भनेर सोधेको छ। यसको राइट आन्सर हो 2033-34, आर्थिक वर्ष 2033-34 अर्थात् अप्सन नम्बर बी। त्यस्तै गरी आजको लागि 24औं नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, नेपालमा निजीकरण ऐन कहिले ल्याइयो? नेपालमा निजीकरण ऐन कहिले ल्याइयो? अप्सनहरू छन् अप्सन एमा विक्रम सम्वत 2044, अप्सन बीमा विक्रम सम्वत 2045, अप्सन सीमा विक्रम सम्वत 2050 र अप्सन डीमा विक्रम सम्वत 2052। साथीहरू, हामीलाई नेपाल निजीकरण ऐन कहिले ल्याइयो भनेर सोधेको छ। यसको राइट आन्सर हो विक्रम सम्वत 2050 साल अर्थात् अप्सन नम्बर सी। त्यस्तै गरी यहाँहरूका लागि 25औं प्रश्न यस प्रकारको रहेको छ, नेपाल धितोपत्र कारोबार कहिलेदेखि सुरु भएको हो? प्रश्न पुनः एकपटक, नेपाल धितोपत्र कारोबार कहिलेदेखि सुरु भएको हो? अप्सनहरू छन् विक्रम सम्वत 2051, अप्सन बीमा विक्रम सम्वत 2050, अप्सन सीमा विक्रम सम्वत 2052 र अप्सन डीमा विक्रम सम्वत 2053 भनेर अप्सनहरू रहेका छन्। यसको राइट आन्सर हो विक्रम सम्वत 2050 अर्थात् अप्सन बी। त्यस्तै गरी 26औं नम्बरमा रहेको प्रश्न यस प्रकारको छ। एकदमै सरल प्रश्न रहेको छ। साथीहरू, तपाईँहरूले यसको राइट आन्सर थाहा पाइसक्नुहुनेछ। कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? प्रश्न पुनः एकपटक, कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? अप्सनहरू छन् अप्सन एमा इलाम, अप्सन बीमा गुल्मी, अप्सन सीमा पाल्पा र अप्सन डीमा तनहुँ। साथीहरू, यसको राइट आन्सर हो गुल्मी, जुन तपाईँहरूले पहिला नै अनुमान गरिसक्नु भएको हुनुपर्छ। त्यस्तै गरी आजको 27औं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले भएको थियो? प्रश्न पुनः एकपटक, नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले भएको हो? अप्सनहरू छन् विक्रम सम्वत 2010, अप्सन बीमा विक्रम सम्वत 2014, अप्सन सीमा विक्रम सम्वत 2016 र अप्सन डीमा विक्रम सम्वत 2018। साथीहरू, यसको राइट आन्सर हो विक्रम सम्वत 2016 अर्थात् अप्सन सी। त्यस्तै गरी 28औं नम्बर प्रश्न यहाँहरूका लागि यस्तो रहेको छ, नेपालले कुन देशबाट सबैभन्दा बढी सामान आयात गर्दछ? अप्सनहरू रहेका छन् अप्सन एमा चीन, अप्सन बीमा थाइल्यान्ड, अप्सन सीमा हङकङ र अप्सन डीमा भारत। साथीहरू, यसको राइट आन्सर हो अप्सन डी अर्थात् भारत। त्यस्तै गरी 29औं नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, कुन प्रकारको माटो धान खेतीका लागि उपयुक्त मानिन्छ? साथीहरू, अत्यन्तै सरल प्रश्न रहेको छ, यहाँहरूले यसको आन्सर अनुमान गरिसक्नुहुनेछ। अप्सनहरू छन् पाङ्गो माटो, बलौटे माटो, रातो माटो, तलैया माटो। प्रश्न रहेको थियो कुन प्रकारको माटो धान खेतीका लागि उपयुक्त मानिन्छ? पाङ्गो, बलौटे, रातो र तलैया गरेर अप्सनहरू रहेका थिए। यसको राइट आन्सर हो अप्सन ए अर्थात् पाङ्गो माटो।
त्यस्तै गरी 30औं नम्बरमा रहेको प्रश्न यहाँहरूका लागि यस्तो रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति कसले गर्दछ? प्रश्न पुनः एकपटक, नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति कसले गर्दछ? प्रधान न्यायाधीश, नेपाल सरकार मन्त्री परिषद, राष्ट्रपति र अर्थ मन्त्रालय गरेर चारवटा अप्सनहरू रहेका छन्। नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति कसले गर्दछ? यसको राइट आन्सर हो नेपाल सरकार मन्त्री परिषद, अर्थात् अप्सन बी। त्यस्तै गरी 31औं प्रश्न यस प्रकारको रहेको छ, पर्यटन मन्त्रालयको स्थापना कहिले भएको हो? साथीहरू, तपाईहरुको लागि 31औं नम्बरमा रहेको प्रश्न यस्तो रहेको छ, पर्यटन मन्त्रालयको स्थापना कहिले भएको थियो? अप्सनहरू छन् हामीसँग विक्रम सम्वत 2033 फागुन 10, अप्सन बीमा विक्रम सम्वत 2033 फागुन 12, अप्सन सीमा विक्रम सम्वत 2033 फागुन 16 र अप्सन डीमा विक्रम सम्वत 2033 फागुन 21। साथीहरू, पर्यटन मन्त्रालयको स्थापना कहिले भएको थियो भनेर सोधेको छ। यसको राइट आन्सर हो विक्रम सम्वत 2033 फागुन 12, अर्थात् अप्सन बी। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि 32औं नम्बर प्रश्न राख्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। नेपाल दूरसञ्चार संस्थानले इन्टरनेट सेवाको सुरुवात कहिले गरेको हो? साथीहरू, तपाईहरुको लागि यो प्रश्न पनि सरल हुनुपर्दछ। नेपाल दूरसञ्चार संस्थानले इन्टरनेट सेवाको सुरुवात कहिले गरेको हो? अप्सनहरू छन् सन् 1992, अप्सन बीमा सन् 1999, अप्सन सीमा सन् 2000 र अप्सन डीमा सन् 2005। साथीहरू, यसको राइट आन्सर हो सन् 2000, अर्थात् अप्सन नम्बर सी, जुन तपाईहरुले अनुमान गरिसक्नु भएको हुनुपर्छ। त्यस्तै गरी अबको क्रममा 33औं नम्बरको प्रश्न यहाँहरूका लागि राख्न गइरहेको छु। 33 नम्बरमा यस्तो प्रश्न रहेको छ, बाल ब्रह्मचारी सदानन्द अधिकारीले भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना कहिले गरेका थिए? प्रश्न पुनः एकपटक, बाल ब्रह्मचारी सदानन्द अधिकारीले भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना कहिले गरेका थिए? अप्सनहरू रहेका छन् अप्सन एमा विक्रम सम्वत 1923, अप्सन बीमा विक्रम सम्वत 1927, अप्सन सीमा विक्रम सम्वत 1930 र अप्सन डीमा विक्रम सम्वत 1932। साथीहरू, यसको राइट आन्सर हो सन् 1932, सरी विक्रम सम्वत 1932, अर्थात् अप्सन डी। त्यस्तै गरी 34 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, नेपालमा कालाजार नियन्त्रण कार्यक्रम कहिलेबाट सुरु भएको हो? प्रश्न पुनः एकपटक, नेपालमा कालाजार नियन्त्रण कार्यक्रम कहिलेबाट सुरु भएको हो? अप्सनहरू रहेका छन् अप्सन एमा विक्रम सम्वत 2033, अप्सन बीमा विक्रम सम्वत 2037, अप्सन सीमा विक्रम सम्वत 2043 र अप्सन डीमा विक्रम सम्वत 2047। साथीहरू, यसको राइट आन्सर हो विक्रम सम्वत 2037, अर्थात् अप्सन बी। त्यस्तै गरी यहाँहरूका लागि 35 नम्बरमा रहेको प्रश्न यस्तो रहेको छ, नेपालमा निजी क्षेत्रबाट स्थापना भएको पहिलो विश्वविद्यालय कुन हो? साथीहरू, अत्यन्तै सरल प्रश्न रहेको छ। प्रश्न पुनः एकपटक यहाँहरूका लागि, नेपालमा निजी क्षेत्रबाट स्थापना भएको पहिलो विश्वविद्यालय कुन हो? अप्सनहरू छन् अप्सन एमा पोखरा विश्वविद्यालय, अप्सन बीमा लुम्बिनी विश्वविद्यालय, अप्सन सीमा काठमाडौँ विश्वविद्यालय र अप्सन डीमा कृषि तथा वन विश्वविद्यालय। साथीहरू, यसको राइट आन्सर हो काठमाडौँ विश्वविद्यालय, अर्थात् अप्सन सी। त्यस्तै गरी अबको क्रममा प्रश्न नम्बर 36 यहाँहरूका लागि राख्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। नेपाल सरकारले कहिलेदेखि झाडापखाला नियन्त्रण कार्यक्रम सुरु गरेको हो? प्रश्न पुनः एकपटक, नेपाल सरकारले कहिलेदेखि झाडापखाला नियन्त्रण कार्यक्रम सुरु गरेको हो? अप्सनहरू रहेका छन् अप्सन एमा विक्रम सम्वत 2036, अप्सन नम्बर बीमा विक्रम सम्वत 2040, अप्सन नम्बर सीमा विक्रम सम्वत 2043 र अप्सन डीमा विक्रम सम्वत 2044 भनेर चारवटा अप्सनहरू रहेका छन्। यसको राइट आन्सर हो विक्रम सम्वत 2040। साथीहरू, नेपाल सरकारले 2040 सालमा झाडापखाला नियन्त्रण कार्यक्रम सुरु गरेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 37 यहाँहरूका लागि यस्तो रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। वाणिज्य परिषदको अध्यक्ष को हुन्छ? प्रश्न पुनः एकपटक, वाणिज्य परिषदको अध्यक्ष को हुन्छ? अप्सनहरू रहेका छन्। अप्सन एमा अर्थ राज्य मन्त्री, अप्सन बीमा अर्थ सचिव, अप्सन सीमा प्रधानमन्त्री र अप्सन डीमा अर्थ सचिव। साथीहरू, वाणिज्य परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था हुन्छ। त्यस्तै गरी अबको 38 नम्बरमा रहेको प्रश्न यस्तो रहेको छ, सबैभन्दा बढी सार्वजनिक संस्थान भएको मन्त्रालय कुन हो? साथीहरू, यो प्रश्न पनि तपाईहरूलाई सरल लाग्न सक्छ। सबैभन्दा बढी सार्वजनिक संस्थान भएको मन्त्रालय कुन हो? हामीसँग अप्सनहरू छन्। अप्सन एमा स्वास्थ्य मन्त्रालय, अप्सन बीमा उद्योग मन्त्रालय, अप्सन सीमा कृषि मन्त्रालय र अप्सन डीमा कानुन मन्त्रालय। साथीहरू, यसको राइट आन्सर हो तपाईहरूले अनुमान गरेकै आन्सर, अर्थात् अप्सन बी उद्योग मन्त्रालय। त्यस्तै गरी आजको लागि 39 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, नेपाल अधिकतम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने दीर्घकालीन सोच कतिौँ योजनामा परेको छ भनेर सोधेको छ। प्रश्न पुनः एकपटक, नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने दीर्घकालीन सोच कतिौँ योजनामा रहेको छ? अप्सनहरू छन्। अप्सन एमा 10औँ, अप्सन बीमा 13औँ, अप्सन सीमा 14औँ र अप्सन डीमा 12औँ। साथीहरू, यसको राइट आन्सर हो अप्सन बी अर्थात् 13औँ। त्यस्तै गरी आजको 40 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, प्रस्तावित मेची महाकाली विद्युतीय रेलमार्गको लम्बाइ कति किलोमिटर हुने अनुमान छ भनेर सोधेको छ। प्रश्न फेरि एकपटक, प्रस्तावित मेची महाकाली विद्युतीय रेलमार्गको लम्बाइ कति किलोमिटर हुने अनुमान छ? साथीहरू, यो प्रश्न पनि तपाईहरूलाई सरल लागेको हुनुपर्छ। अप्सनहरू रहेका छन्। अप्सन एमा 975 किलोमिटर, अप्सन बीमा 955 किलोमिटर, अप्सन सीमा 945 किलोमिटर र अप्सन डीमा 965 किलोमिटर भनेर अप्सनहरू रहेका छन्। साथीहरू, यसको राइट आन्सर हो 945 किलोमिटर अर्थात् अप्सन सी। त्यस्तै गरी आजको 41औँ प्रश्न यस प्रकारको रहेको छ, नेपालमा योजनाबद्ध विकासको सुरुवात कुन प्रधानमन्त्रीको पालाबाट भएको हो? प्रश्न पुनः एकपटक, नेपालमा योजनाबद्ध विकासको सुरुवात कुन प्रधानमन्त्रीको पालाबाट भएको हो? अप्सनहरू रहेका छन्। अप्सन एमा बीपी कोइराला, अप्सन बीमा टङ्कप्रसाद आचार्य, अप्सन सीमा डाक्टर केआई सिंह र अप्सन डीमा गिरिजाप्रसाद कोइराला। साथीहरू, यसको राइट आन्सर हो टङ्कप्रसाद आचार्य अर्थात् अप्सन बी। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 42मा पुगिसक्यौँ। 42 नम्बर प्रश्न यहाँहरूका लागि यस्तो रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। काठमाडौँ स्थित निजामती अस्पताल कुन देशको सहयोगमा निर्माण भएको हो? प्रश्न पुनः एकपटक, काठमाडौँ स्थित निजामती अस्पताल कुन देशको सहयोगमा निर्माण भएको हो? अप्सनहरू रहेका छन्। अप्सन एमा भारत, अप्सन बीमा चीन, अप्सन सीमा जापान, अप्सन डीमा जर्मनी। साथीहरू, काठमाडौँ स्थित निजामती अस्पतालको निर्माण चीनको सहयोगबाट भएको थियो, त्यसकारण यसको राइट आन्सर अप्सन बी हुन जान्छ। त्यस्तै गरी यहाँहरूका लागि 43औँ नम्बरको प्रश्न यस प्रकारको रहेको छ, कुलेखानी ए जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? साथीहरू, यहाँहरूलाई यसको आन्सर कण्ठै हुन सक्छ। कुलेखानी ए जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? अप्सनहरू रहेका छन्। अप्सन एमा 40 मेगावाट, अप्सन बीमा 60 मेगावाट, अप्सन सीमा 56 मेगावाट र अप्सन डीमा 80 मेगावाट भनेर अप्सन रहेका छन्। कुलेखानी ए जलविद्युत आयोजनाको उत्पादन क्षमता 60 मेगावाट रहेको छ।
त्यस्तै गरी आजको लागि 44 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। चिलिमे जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ? प्रश्न पुनः एकपटक, चिलिमे जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ? अप्सनहरू छन् अप्सन एमा रसुवा, अप्सन बीमा सिन्धुपाल्चोक, अप्सन सीमा सोलुखुम्बु र अप्सन डीमा तनहुँ। साथीहरू, यसको राइट आन्सर हो अप्सन ए अर्थात् रसुवा। त्यस्तै गरी अबको क्रममा 45 नम्बरमा रहेको प्रश्न यहाँहरूका लागि, भोटेकोशी जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालनमा रहेको छ? प्रश्न पुनः एकपटक, भोटेकोशी जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालनमा रहेको छ भनेर सोधेको छ। हामीलाई यसको लागि अप्सनहरू रहेका छन्। अप्सन एमा तनहुँ, अप्सन बीमा पाल्पा, अप्सन सीमा सिन्धुपाल्चोक, अप्सन डीमा कास्की। साथीहरू, भोटेकोशी जलविद्युत आयोजना सिन्धुपाल्चोक जिल्लामा सञ्चालनमा रहेको छ। त्यस्तै गरी 46 नम्बरमा रहेको प्रश्न यस्तो रहेको छ। पूर्व पश्चिम लोकमार्ग अर्थात् महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? साथीहरू, एकदमै सरल प्रश्न रहेको छ जुन तपाईहरूले पहिला नै यसको उत्तर अनुमान गरिसक्नुहुनेछ। प्रश्न एकपटक फेरि सुन्नुहोला। पूर्व पश्चिम लोकमार्ग अर्थात् महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? अप्सनहरू रहेका छन्। अप्सन एमा बाँके, अप्सन बीमा पर्सा, अप्सन सीमा बर्दिया र अप्सन डीमा रूपन्देही। साथीहरू, यसको राइट आन्सर हो अप्सन बी अर्थात् पर्सा। त्यस्तै गरी आजको 47 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। नेपाल विश्व व्यापार सङ्गठनको कतिौँ सदस्य राष्ट्र हो? प्रश्न पुनः एकपटक, नेपाल विश्व व्यापार सङ्गठनको कतिौँ सदस्य राष्ट्र हो? हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा 120औँ, अप्सन बीमा 137औँ, अप्सन सीमा 147औँ र अप्सन डीमा 151औँ भनेर अप्सनहरू रहेका छन्। यसको राइट आन्सर हो अप्सन सी अर्थात् 147औँ। साथीहरू, नेपाल विश्व व्यापार सङ्गठनको कतिौँ सदस्य राष्ट्र हो भनेर सोधेको थियो। यसको राइट आन्सर हो 147औँ। त्यस्तै गरी आजको लागि थर्ड लास्ट क्वेसन अर्थात् 48 नम्बरमा रहेको प्रश्न यस्तो रहेको छ। नेपालमा सबैभन्दा पहिला स्थापना भएको उद्योग कुन हो? प्रश्न यहाँहरूका लागि फेरि एकपटक, नेपालमा सबैभन्दा पहिला स्थापना भएको उद्योग कुन हो? यसको लागि अप्सनहरू रहेका छन् बाँसबारी छाला उद्योग, विराटनगर जुट मिल, हेटौडा सिमेन्ट कारखाना र अप्सन डीमा जनकपुर चुरोट कारखाना। साथीहरू, नेपालको सबैभन्दा पहिला स्थापना भएको उद्योग विराटनगर जुट मिल हो, त्यसकारण यसको लागि अप्सन बी राइट आन्सर हुन्छ। त्यस्तै गरी आजको यस भिडियो क्लासको लागि हामी सेकेन्ड लास्ट प्रश्न राख्न गइरहेका छौँ, कृपया ध्यान दिएर सुन्नुहोला। बाँके जिल्लाको सबैभन्दा पुरानो सिँचाइ आयोजना कुन हो? प्रश्न पुनः एकपटक, बाँके जिल्लाको सबैभन्दा पुरानो सिँचाइ आयोजना कुन हो? अप्सनहरू रहेका छन्। अप्सन एमा बबई, अप्सन बीमा डुन्डुवा, अप्सन सीमा सिक्टा र अप्सन डीमा राजापुर। साथीहरू, बाँके जिल्लाको सबैभन्दा पुरानो सिँचाइ आयोजना डुन्डुवा हो, त्यसकारण यसको लागि अप्सन बी राइट आन्सर हुन्छ। त्यस्तै गरी आजको अन्तिम प्रश्न अर्थात् 50औं नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। सहकारी विभागको स्थापना कहिले भएको हो? प्रश्न पुनः एकपटक, सहकारी विभागको स्थापना कहिले भएको हो? यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा विक्रम सम्वत 2011, अप्सन बीमा विक्रम सम्वत 2021, अप्सन सीमा विक्रम सम्वत 2010 र अप्सन डीमा विक्रम सम्वत 2013। साथीहरू, सहकारी विभागको स्थापना 2010 सालमा भएको थियो, त्यसकारण यसको लागि अप्सन सी राइट आन्सर हुन्छ। हवस् त साथीहरू, आजको लागि ल्याएर तयार पारेर ल्याएको 50वटा प्रश्नहरू सकिएको छ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र साथीहरूको माझ सेयर पनि गर्नुहोला। अर्को भिडियोमा भेटौँला। नमस्ते, बाई बाई।